प्रभुपाद प्रभुपाद जय प्रभुपाद। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
स्कन्द 3 अध्याय 32 श्लोक नम्बर 10 रहेको छ। एवं परेत्य भगवन्तमनुप्रविष्टा
एवं
ये योगिनो जितमरुन्मनसो विरागाः
ये
तेनैव साकममृतं पुरुषं पुराणं
तेनैव
ब्रह्म प्रधानम् उपयान्ति अगताभिमाना।
ब्रह्म
एवं परेत्य भगवन्तम् अनुप्रविष्टा
एवं
ये योगिनो जितमरुन्मनसो विरागा
ये योगिनो
तेनैव साकं मृतं पुरुषं पुराणं
तेनैव
ब्रह्म प्रधानम् उपयान्ति अगताभिमानः।
एवं परेत्य भगवन्तमनुप्रविष्टा
एवं
ये योगिनो जितमरुन्मनसो विरागा
ये योगिनो
तेनैव साकं मृतं पुरुषं पुराणं
तेनैव
ब्रह्म प्रधानमभिमानः।
ब्रह्म प्रधानं
एवं परत्र भगवन्तमनुप्रविष्टा।
एवं
एवं परेत्य भगवन्तमनुप्रविष्टा
ये योगिनो तेनैव
ब्रह्म।
शब्द अर्थ यस प्रकार रहेको छ। एवं
एवं
यस प्रकार परेत्य परसम्म गएर
इस प्रकार परसम्म गएर भगवन्तं ब्रह्माजी अनुप्रविष्ट प्रविष्ट
भगवन्तम ब्रह्माजी अनुप्रविष्टः प्रविष्ट ये जो योगिनः योगीजन जित वशीभूत गरिएको मरुत श्वास मनस विरागा विरक्ति तेन ब्रह्माद्वारा एव निस्सन्देह साकम साथ अमृतम आनन्दरूपी पुरुषम भगवानलाई पुराणम प्राचीनतम ब्रह्म प्रधानम परब्रह्म उपयन्ति जान्छन् अगत जगत अभिमानः जसको अहंकार।
जो योगिनः योगीजन जित वशीभूत गरेको मरुत श्वास मनस विरक्ति तेन ब्रह्माद्वारा एव निसन्देह साकं साथ अमृत आनन्दरूपी पुरुषं भगवानलाई पुराण प्राचीनतम ब्रह्म प्रधान परब्रह्म उपयन्ति जान्छन् अगत जगत अभिमान जसको अहंकार।
अनुवाद दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपादको जो योगीहरू
जय। जो योगीहरू
प्राणायामको अभ्यासद्वारा
प्राणायामको अभ्यासद्वारा
भौतिक जगतप्रति
भौतिक जगतप्रति विरक्त भएका छन्,
विरक्त भएका छन्, उनीहरू ब्रह्मलोक पुग्दछन्
उनीहरू ब्रह्मलोक पुग्दछन् जुन अत्यन्त टाढा छ।
जुन अत्यन्त टाढा छ। शरीर छोड्न साथ
शरीर छोड्न साथ
तिनीहरू ब्रह्माजीको शरीरमा प्रविष्ट हुन्छन्
तिनीहरू ब्रह्माजीको शरीरमा प्रविष्ट हुन्छन्।
र यस प्रकार
र यस प्रकार जब ब्रह्माजी
जब ब्रह्माजी मुक्त भएर परब्रह्म भगवान
मुक्त भएर
समक्ष जानुहुन्छ,
समक्ष जानुहुन्छ।
यस्ता योगीहरू
यस्ता योगीहरू
पनि भगवद्धाम जान्छन्।
पनि भगवत धाम जान्छन्।
तात्पर्य यस प्रकार रहेको छ, आफ्नो योग अभ्यासलाई पूर्ण गरी यस्ता योगीहरू ब्रह्मलोक अथवा सत्यलोक जस्ता सर्वोच्च लोकहरूमा पुग्न सक्दछन् र आफ्नो भौतिक शरीरलाई छोड्न साथ उनीहरू ब्रह्माजीको शरीरमा प्रविष्ट हुन सक्दछन्। भगवानका प्रत्यक्ष भक्त नभएका कारण उनीहरूले प्रत्यक्ष मोक्ष प्राप्त गर्न सक्दैनन्। उनीहरूले ब्रह्माजीको मोक्षको प्रतीक्षा गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै ब्रह्माजीका साथ मुक्त हुन पाउँदछन्। जीवात्मा कुनै विशेष देवताको उपासक रहन्जेलसम्म उसको चेतना तिनै देवताको चिन्तनमा लीन रहन्छ भन्ने कुरा स्पष्ट छ र त्यसकारण उसले न प्रत्यक्ष मुक्ति अर्थात् भगवत धामको प्रवेश आज्ञा प्राप्त गर्न सक्दछ, न भगवानको निराकार तेजमा ब्रह्ममै लीन हुने अवसर प्राप्त गर्दछ। यस्ता योगी तथा देव उपासकहरूले आगामी सृष्टिमा पुनर्जन्म लिनुपर्ने हुन सक्छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले भक्तिवेदान्त स्वामी नमः। सरस्वती देवी गौरवाणी प्रचारिणे विशेष शून्यवादी पाश्चात्य विस्तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यः च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हामी स्कन्द 3 अध्याय 32 कर्मबन्धन र श्लोक नम्बर 10 मा छौँ अहिले। यहाँ चाहिँ अहिले योगीहरूको चाहिँ कस्तो गति हुन्छ, जो चाहिँ अब प्राणायाम अभ्यासद्वारा भौतिक जगतप्रति विरक्त भएर चाहिँ उहाँले साधना गर्नुहुन्छ, उहाँहरूको चाहिँ के गति हुन्छ भनेर चाहिँ भगवान्ले व्याख्या गरिरहनु भएको छ। यहाँ कर्मबन्धनको छलफल गरे पश्चात चाहिँ भगवान्ले यसरी विविध के अरे देवी देवताहरूको उपासक तथा निराकार ब्रह्मको उपासकहरूको कुरा गर्नुभएको छ। यहाँ ब्रह्म प्रधानम उपयान्ति भनेर भन्नुभएको छ कि जुन भगवानको पनि के अरे ब्रह्मरूप परब्रह्म भगवानको जुन परब्रह्म भगवानसँग जानुहुन्छ भन्नुभएको छ, तर यहाँ चाहिँ परब्रह्म भगवान समक्ष जानुभयो हुन्छ भनेर भनिएको छ कि स्वयं भगवानसँग होइन कि परब्रह्म रूपमा जुन अब निराकार ब्रह्मज्योति भनिन्छ उहाँसम्म जानुहुन्छ भन्ने कुरा चाहिँ गरिएको छ। जस्तै अब हामीले यो जुन अब भगवान्ले जुन अब भक्तियोगको च्याप्टर छ भगवद्गीताको 12 अध्याय छ, त्यहाँ पनि उल्लेख गरिएको छ कि जुन यो निराकार र साकार रूपको चाहिँ एकदम मजाले व्याख्या गर्नुभएको छ। त्यो एकचोटि हामीले पढ्नै पर्छ। यो जुन निराकार र साकार रूपको यो जुन यो बारेमा चाहिँ हामीले जिज्ञासा छ भने चाहिँ जुन जिज्ञासा अर्जुनजीसँग पनि थियो होइन, तेषाम के योग वित्तमा भनेर सोध्नुहुन्छ कि जुन भगवान्ले सबै जुन भगवद्गीतामा व्याख्या गर्नुहुन्छ होइन, निराकार साकार रूपको व्याख्या गरिसकेपछि चाहिँ अर्जुनले सोध्नुहुन्छ कि अनि तेषाम के योग वित्तमा भनेर सोध्नुहुन्छ होइन। अब त्यो कुन दुई किसिमका पद्धतिमध्ये एउटा चाहिँ हजुरको भक्ति उपासना गर्नुहुन्छ एक वर्गले, अरूहरू चाहिँ अब निराकार उपासना गर्नुहुन्छ, उहाँहरूमध्ये चाहिँ कुन श्रेष्ठ हुनुहुन्छ भने कुन चाहिँ उत्तम पद्धति हो भनेर सोद्धाखेरि चाहिँ त्यहाँ के भन्नुहुन्छ भने त्यहाँ यो चाहिँ किन सोध्नु भएको भनेर त्यहाँ भक्ति वेदान्त पर्पोर्ट्सको अनुसारमा चाहिँ श्रील प्रभुपादले के उल्लेख गर्नुभएको छ भने अर्जुनजी चाहिँ ढुक्क हुनुहुन्थ्यो कि अर्जुन चाहिँ अब म भन्नाले पहिले पनि उहाँले अब ध्यान योगको अध्यायमा पनि भन्नुहुन्थ्यो नि त, भगवान्ले अब ध्यान योगको कुरा गर्नुहुन्छ होइन, सबै कसरी अब जुन अगाडि यहाँ कपिल देवले भन्नुभयो के अरे विजित आसन सश्वत विविक्त क्षेम सेवनम भनेर होइन, आसनमाथि चाहिँ नियन्त्रण गरेर अनि जति बेला एकान्त ठाउँमा बसेर त्यही पद्धतिमा भगवद्गीतामा पनि त्यहाँ भगवान्ले सबै कुश त्यो मृग कुशको चटाइमा चाहिँ बसेर एकान्त ठाउँमा चाहिँ ध्यान गर्नुपर्छ भन्ने कुरा ध्यानको उल्लेख गरिसकेपछि पनि अर्जुनजीले चाहिँ त्यो कुरालाई चाहिँ उ गर्नुहुन्छ कि अस्वीकार भन्नाले चञ्चलम हि मन यो अयम योगस्त्वा प्रोक्त साम्येन मधुसूदन भनेर भन्नुहुन्छ होइन। हजुरले उल्लेख गरिरहनु भएको पद्धति मेरो लागि अव्यवहारिक तथा असहनीय लागिरहेको छ भनेर चाहिँ जुन ध्यानिकको पद्धतिलाई पनि त्यसरी उल्लेख गर्नुहुन्छ कि अनि त्यो कारणले चाहिँ हामीले के बुझ्न सकिन्छ भने अर्जुनजी चाहिँ पहिलेबाट स्योर हुनुहुन्थ्यो कि म त भगवान्को भक्ति मार्गमा, भगवान्को सेवा, भगवान्कै श्रवण कीर्तन, जुन भगवान्कै जुन भनौँ न भगवान्को प्रत्यक्ष साकार रूपको चाहिँ छ, भगवान्ले अब त्यहाँ भगवद्गीताको ध्यानयोगको पद्धतिमा पनि चित्त चाहिँ ममा स्थित गर्नुपर्छ, परमात्मामा चाहिँ मलाई जुन मेरो परमात्मामा चाहिँ परमात्मा रूपमा चाहिँ मलाई अनुभूति गर्नुपर्छ भनेर भन्नुभएको छ। मलाई भनेरै भन्नुभएको छ कि भगवान्ले त्यहाँ मत्त चित्त भनेर चाहिँ भनिरहनु भएको छ होइन। तर पनि अब यहाँ अब निराकार उपासकहरू पनि हुनुहुन्छ कि जस्तै भगवान्ले चाहिँ क्लियरली त्यसरी उल्लेख गरिराख्नु भएको भगवद् गीतामा, तर पनि मान्छेहरू चाहिँ अब यहीँ यो 12 अध्यायमा भन्नुहुन्छ कि दुई किसिमका चाहिँ उपासकहरू हुनुहुन्छ भनेर, अनि त्यसरी त्यहाँ सोध्नुहुन्छ। अनि यो चाहिँ अर्जुनले किन सोध्नुभएको भने खास किन चाहिँ समयको बर्बाद गर्ने भनेर चाहिँ अब यो किन समयको चाहिँ बर्बाद गरिराख्नुहुन्छ त नि यसरी उपासकहरूले भनेर चाहिँ हाम्रो लागि सोधिदिनु भएको भनेर भन्नुहुन्छ कि उहाँले अगाडि नै त्यो पद्धतिहरू चाहिँ मेरो लागि त एकदम अव्यवहारिक छ भनेर भनिसक्नु भएको छ ध्यानयोगको अध्यायमै। अनि त्यहाँ श्रील प्रभुपादले उल्लेख गर्नुहुन्छ कि जस्तै भगवान्ले अब दुई अध्यायमा चाहिँ म चाहिँ जीव भनेको मेरै अंश हो होइन, जीव मामेवांश जीवलोके जस्तो त्यसरी उल्लेख गर्नुहुन्छ। जीव भनेको चाहिँ खास भौतिक शरीर होइन कि अब मेरो एउटा कण हो होइन, जस्तै अब आत्माको अनुभूतिको कुराहरू चाहिँ अध्याय 2 मा गर्नुहुन्छ भनेर त्यहाँ उल्लेख छ। अनि साथमा चाहिँ जस्तै अब भगवानको चाहिँ जीव भनेको चाहिँ अंश हो र उसले चाहिँ आफ्नो पूर्ण रूपमा चाहिँ सेवा गर्नुपर्छ भन्ने कुराको उल्लेख छ 7 अध्याय पढियो भने। अनि 8 अध्यायमा पढ्दाखेरि चाहिँ अन्तकाले चाहिँ मामेव स्मरण मुक्त कलेवरम भनेर जुन अब अन्त समयमा चाहिँ मलाई स्मरण गर्न जुन अन्तकाले चाहिँ मामेव स्मरण मुक्त कलेवरम ये प्रयाति समद्भावम नास्ति अत्र संशय भनेर कि मलाई चाहिँ अन्त समयमा चाहिँ स्मरण गर्न जसले स्मरण गर्नुहुन्छ उहाँहरू चाहिँ मेरै भाव प्राप्त हुन्छ र मलाई प्राप्त गर्नुहुन्छ भनेर त्यसरी उल्लेख गर्नुभएको छ। अनि 6 अध्यायमा चाहिँ योगिनाम अपि सर्वेषां मद्गतेन अन्तरात्मनाम श्रद्धावान भजति यो मां समयुक्त तमो मत भनेर कि जस्तै अब योगीहरूमध्ये सबैभन्दा श्रेष्ठ योगी भनेको चाहिँ जसले चाहिँ के अरे योगिनाम अपि सर्वेषां मद्गतेन अन्तरात्मा अझ भगवान् मेरै चिन्तन गरिराख्नु भएको छ अनि उहाँ चाहिँ एकदम प्रिय हुनुहुन्छ भनेर त्यसरी अब आफ्नै साकार स्वरूपको चाहिँ यो गरिराख्नु भएको हुन्छ। तर पनि मान्छेहरूले चाहिँ सक्नुहुन्न कि कोही चाहिँ अब निराकार रूपमा पनि उपासना गर्नु त्यो पद्धति किन चुज गर्नुहुन्छ भने त्यहाँ चाहिँ श्रील प्रभुपादले के भन्नुभएको छ भने जस्तै कति वर्गहरू चाहिँ कस्तो पनि हुनुहुन्छ भने भगवद् गीताकै श्लोकहरू कोट गरेर भगवद् गीताकै यिनै गरेर चाहिँ त्यहाँबाट अब छानेर अनि भगवान् कृष्णलाई नै निकालेर कि त्यहाँ चाहिँ निराकार ब्रह्मलाई चाहिँ स्थापित गर्न खोज्नुहुन्छ अरे कि अब त्यतिसम्म पनि गर्नुहुन्छ अरे। यो सबै भगवद् गीतामा त्यत्रो धेरै श्लोकहरू छ, त्यत्रो धेरै अध्यायहरू छ, तर पनि सबै चाहिँ अब निराकार रूपलाई चाहिँ निराकारवादलाई नै अगाडि बढाउन खोज्ने, भगवान्को साकार स्वरूपलाई चाहिँ कति पनि अब साकार स्वरूपको कुरा गरेर पनि निराकारको उपासना गरेको त राम्रै हो होइन। अब एउटा ब्रह्मेति परमात्मेति भगवानेति, ब्रह्म पनि भगवान्ले भगवद्गीतामै भन्नुभएको छ ब्राह्मण ही प्रतिष्ठाम भनेर होइन, ब्रह्मको निवास स्थान भनेको पनि मै हो, मबाट नै ब्रह्मज्योति निस्केको भनेर त्यसरी उल्लेख गर्नुभएको छ। त्यो रूपमा त्यसरी व्याख्या गर्नु भनेको त अब ल त्यो त भगवद्गीताकै व्याख्या भयो। तर अब भगवद्गीताकै व्याख्या गरेर अनि ब्रह्मको मात्र कुरा गरेर कतिसम्म भन्नुहुन्छ भने भगवान् कृष्णले शरीर लिएर आउनुभएको हो, हामी जस्तै हो पनि भनेर भन्नुहुन्छ कि जुन मायावादी धारणा भनिन्छ होइन। भगवद्गीताकै ज्ञान प्रयोग गरेर अनि भगवान्लाई नै त्यहाँबाट निकाल्न खोज्ने त्यस्तो किसिमको चाहिँ उ गर्नुहुन्छ। मायावादीहरूको चाहिँ त्यस्तो धारणा हुन्छ, मायावादी चाहिँ मायावादी सोच हो, मायावादीहरू चाहिँ त्यस्तो गर्छन् भनेर चाहिँ त्यहाँ उल्लेख गर्नुहुन्छ होइन। अनि अब भगवान्ले भन्नुहुन्छ कि जस्तै अब यो निराकार र साकार ब्रह्मको हिसाबमा चाहिँ अब खास उच्चतम भनेको चाहिँ जस्तै अब मय्यावेश्य मनोयेमां नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास तेमे युक्ता तमामता भनेर भन्नुहुन्छ। खास उच्चतम भनेको चाहिँ खास मेरो साकार स्वरूपमा मलाई नै श्रद्धा तरिकाले जसले भजन गरिराख्नु भएको छ होइन, नित्ययुक्त उपासते येमाम नित्ययुक्त उपासते उहाँहरू नै हो खास पर्फेक्ट योगीहरू भनेको चाहिँ उहाँहरू नै हो। के योग वित्तमाको उत्तरमा चाहिँ त्यसरी भगवान्ले भन्नुहुन्छ होइन। तर पनि निराकार रूपमा पनि मलाई चाहिँ अब निराकार अव्यक्त के अरे अव्यक्त रूपमा पनि मलाई उपासना गर्न मिल्छ, तर मलाई उपासना गर्न मिल्छ भनेर भन्नुभयो कि त्यहाँ भगवान्ले। जस्तै भागवतमा पनि भनिएको छ नि त ब्रह्मेति परमात्मेति भगवानेति भनेर, त्यो अव्यक्त रूपमा पनि उपासना त गर्न मिल्छ, तर ते प्राप्नुवन्ति मामेव भनेर भन्नुहुन्छ कि तिनीहरूले उहाँहरूले पनि प्राप्त गर्ने भनेको चाहिँ खास मलाई नै प्राप्त गर्नुहुन्छ निराकार रूपमा उपासना गरे पनि।
प्राप्त गर्ने भनेको चाहिँ मलाई नै प्राप्त गर्नुहुन्छ अन्तिममा चाहिँ भनेर भन्नुहुन्छ। र अव्यक्ताम हि गतिर दुःखम भनेर भन्नुहुन्छ कि भगवान्ले त्यहाँ भनिदिनु भएको छ कि जस्तै, तर यो अव्यक्तको गति भनेको चाहिँ एकदम एकदम दुःख हुन्छ र एकदम प्रगति गर्न चाहिँ गाह्रो हुन्छ। जुन अव्यक्त रूपमा भगवान्लाई चाहिँ उपासना गर्नु भनेको चाहिँ यो पद्धतिबाट लाग्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ, किनभने अव्यक्त रूपमा भनेपछि त अब सच्चित हुन्छ, आनन्द हुँदैन भनेर भन्नुहुन्छ कि प्रभुपादले। जस्तै ब्रह्मको रूपमा उपासना गर्दाखेरि चाहिँ सच्चित हुन्छ, आनन्दको चाहिँ अनुभूति हुन सक्दैन, किनभने शून्यमय भयो नि त निराकार भनेको त भगवान्को ज्योतिको त अब कसरी सेवा गर्ने, कसरी उपासना गर्ने, कसरी भजन गाउने होइन, कसरी गुण लीला अवतार यी विविध भगवान्का विशेषताहरूको कसरी चर्चा गर्ने, त्यहाँ चाहिँ त्यो हुन सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ सच्चित मात्र हुन्छ, आनन्द चाहिँ हामीले प्राप्त गर्न सकिन्न। र जुन अब ब्रह्माजीले अब माता देवकी जुन जेलमा हुनुहुन्थ्यो, त्यो के अरे माता देवकी चाहिँ जब देवकी वसुदेव जब जेलमा बसिराख्नु भएको थियो त्यो बेला चाहिँ ब्रह्माजी अरू देवी देवताहरू त्यहाँ जानुहुन्छ कि, त्यहाँ गएर पनि उहाँले भगवान गर्भस्थ अवस्थामा रहेको बेला त्यहाँ गएर अब उपासना प्रार्थनाहरू ठक्राउनुहुन्छ। अनि ब्रह्माजीले भन्नुहुन्छ कि, ब्रह्माजी हुनुहुन्छ होइन, ब्रह्माजीले अब आरुह्य कृच्छ्रेण परम पदम ततः युष्मताम अद अनादित्य के आरुह्य कृच्छ्रेण परम पदम पद पतन्ति अद अनादृत्य युष्मताम आङ्ग्रिपद्यम भनेर भन्नुहुन्छ कि। जस्तै जुन आध्यात्मवादीहरू चाहिँ उच्च गतिसम्म पुगेको ठानेको भए पनि उहाँहरू चाहिँ भगवानको चरणकमलप्रति अनुराग नभएको कारणले गर्दाखेरि चाहिँ फेरि पनि यो पतन हुन्छ उहाँहरूको चाहिँ, फेरि पनि जुन यो जन्म मृत्युको संसारमा चाहिँ आउनुपर्छ अथवा फेरि पनि पतन हुन्छ आध्यात्मिक अवस्थाबाट चाहिँ भनेर त्यसरी उल्लेख गर्नुहुन्छ कि। त्यसरी ब्रह्माजीले भन्नुभयो, यहाँ भगवान्ले त भनिदिनु भएको छ कि अब ते प्राप्नुवन्ति मामेव भन्नुभएको छ, तर दुःखमय पनि छ भनेर भन्नुभयो। भगवान्ले नै एकदमै दुःख गतिर दुःख, यो एकदम दुःखको गति हो भनिसकेपछि हामीले बुझ्न सकिन्छ होइन। अव्यक्त रूपमा चाहिँ अब उपासना गर्नु चाहिँ राम्रो हुँदैन भनेर भगवान्ले त्यहाँ क्लियरली भनिदिनु भएको छ। धेरै व्यवस्थाहरू उल्लेख गर्नुभएको छ कि भगवान्ले। जस्तै अब कोहीले चाहिँ अब जुन भावको स्तरमा डाइरेक्ट अब भगवान्प्रति प्रेमै उत्पन्न, एकदम प्रेम र आसक्तिको अवस्था भनेको चाहिँ एकदम सर्वोच्च अवस्था हो। त्यहाँ पनि अब त्यो पनि छैन भने भगवान्को चाहिँ भक्तिमय नवधा भक्तिहरू श्रवण कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम जस्ता विधिहरूमा चाहिँ हामीले समय दिनुपर्छ। त्यो पनि हुन सक्दैन भने चाहिँ जस्तै अब जुन अब कर्मयोगी भनिन्छ होइन, अब कर्म गरेर चाहिँ फल चाहिँ भगवान्लाई चाहिँ फल चाहिँ भगवान्को सेवामा लगाउन सकिन्छ। विभिन्न व्यवसायहरू गरेको मान्छेहरू हुनुहुन्छ, उहाँले आफ्नो व्यवसायहरू चाहिँ अब आफ्नो त्यो चाहिँ कृष्ण भावना अमृतको प्रचारमा लगाउन सक्नुहुन्छ होइन। मन्दिरहरू बनाउने विभिन्न अब कुराहरूमा चाहिँ जोडिन सकिन्छ, भगवान्को धामहरू घुम्ने, आफ्नो जे जति पनि क्रियाकलापहरू छ भगवान्कै सेवामा लगाएर आफ्नो त्यो कर्मबाट आएको फल चाहिँ भगवान्को सेवामा लगाउन सकिन्छ। अनि अर्को भनेको चाहिँ अनि अर्को त्यो पनि गर्न सकिन्न भने फल पनि आफूले कर्म गरेर फल पनि भगवान्लाई प्रदान गर्न सकिन्न भने अझै त्यहाँ भगवान्ले दिनुभएको छ कि जस्तै अब विभिन्न अवस्थाहरू उ गरिदिनु भएको छ। जस्तै अब ज्ञानको सिर्जना गर्ने, ज्ञानको चाहिँ आर्जन गर्ने हो। ज्ञानको आर्जन गर्नुभन्दा चाहिँ त्यहाँभन्दा ठुलो ध्यान हो। त्यहाँ उल्लेख गरिएको ध्यान चाहिँ अब ब्रह्मको ध्यान नै कुरा गर्नुभएको छ भगवान्ले, जुन चाहिँ सेकेन्ड लास्ट छ कि जुन विभिन्न भगवान्ले पद्धति गरेको अवस्थामा चाहिँ सेकेन्ड लास्ट पद्धति छ। ध्यानभन्दा अझ ठुलो भनेको चाहिँ जुन कर्म गरेर फलको त्याग गर्नु कि यो ज्ञान ध्यानी भन्दा चाहिँ अझ उच्चतम चाहिँ भगवान्ले कसलाई भन्नुभएको छ भने मान्छेले कर्म चाहिँ गर्नैपर्छ होइन। जुन अब विभिन्न प्रिस्क्राइब ड्युटी अथवा निर्धारित कार्य भनिन्छ, आफ्नो निर्धारित कर्म गरेर पनि फल चाहिँ अरू भगवान्लाई समर्पित गर्न नसके पनि बाहिर के जस्तै जुन सामाजिक कार्यहरू हुन्छन् होइन, विभिन्न कार्यहरू जुन जुन भगवान्लाई के अरे फल समर्पित गर्नु, त्यहाँभन्दा पछि पनि अर्को जस्तै जुन अब आफ्नो कार्य नै समाजसेवा राष्ट्रसेवा जस्ता कुराहरूमा कर्मलाई नै पूर्ण रूपमा त्याग गर्ने कि त्यो पद्धतिहरूलाई चाहिँ अझ श्रेष्ठ मान्नुभएको छ। जुन ज्ञान ध्यान त्योभन्दा पनि उच्च भनेको चाहिँ फलहरूलाई चाहिँ त्याग गर्नु कि जुन आफ्नो कर्मफललाई चाहिँ त्याग गरिदिने भन्नाले अब दानहरू गर्ने ती कुराहरूलाई पनि भगवान्ले प्रमोट गर्नुभएको छ। त्यही नै अब जुन आध्यात्मवादीहरूले गर्ने अथवा मनुष्य जीवन पाएर त्यही नै उच्च गन्तव्य हो भनेर त जुन हामीले बुझ्न सकिन्न। जुन 12 अध्याय हामीले मजाले पढ्यौँ भने त्यहाँ बुझ्न सकिन्छ कि जुन मान्छेहरूले सोसल वर्कहरू गरेको पाइन्छ होइन।
मान्छेलाई दिनदिनै हरेक छाक त खुवाउन सकिन्न कसैले पनि। अब एक दुई छाक खुवाउन सके पनि भगवान्को प्रसाद खुवाएको भए त अब त्यो भक्तिमै आयो, भक्तिमय क्रियाकलापमै हुन्छ। त्यसरी प्रसाद बाँड्ने भनेको त भक्तिमय क्रियाकलाप नै भयो। तर पनि अब सामान्य रूपमा आफै समाजसेवा गर्छु, आफै बाँड्छु भनेर मान्छेले बाँडिराखेका हुन्छन्, तर पनि हरेक छाक खुवाउन सक्दैनन् कि। ती ती कुराहरू पनि भगवान्ले उल्लेख चाहिँ गर्नुभयो। यस्तो रूपमा पनि हामीले जीवनयापन गर्न सकिन्छ। यदि भगवान्को भक्ति गर्न सकिन्न अथवा आफ्नो कर्म गरेर पनि फल भगवान्लाई दिन सकिन्न, त्यो भित्रबाट आउँदैन भने चाहिँ समाजसेवाहरू गर्नुहोस्, राष्ट्र सेवाहरू गर्नुहोस् भनेर त्यसरी चाहिँ त्यो जुन 12 अध्याय हामीले भगवद्गीताको पढ्यौँ भने त्यहाँ क्लियरली उल्लेख छ कि ज्ञानको विकास गर्नुहोस्, ध्यानको विकास गर्नु, ध्यान गर्नुहोस् भनेर यसरी सबै उल्लेख गर्नुभएको छ भगवान्ले। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ श्रील प्रभुपादले भन्नुहुन्छ कि जस्तै वास्तविकमा चाहिँ ज्ञानीहरू चाहिँ जुन ब्रह्मवादी हुनुहुन्छ उहाँ चाहिँ वास्तव ज्ञानको एकदम विकास गरेर ज्ञानमै यो गर्ने मान्छेहरू चाहिँ ब्रह्मको ऊ हुन्छ अरे कि उहाँलाई चाहिँ ब्रह्म रियलाइजेसन हुन्छ अरे कि जुन अब के अरे ब्रह्म जानाति ब्राह्मण भनेर भनिन्छ नि, त्यो ब्रह्मको ज्ञानसम्म जस्तो ज्ञानीहरू चाहिँ ब्रह्मको ज्ञानसम्म ब्रह्मको उसमा पुग्ने सम्भावना हुन्छ अरे कि। त्यो कारणले गर्दाखेरि चाहिँ अब विशेष गरी ज्ञान योगीहरू चाहिँ ब्रह्मको उपासना गरेको पाइन्छ र भक्तियोगी चाहिँ भगवानको उपासना गर्नुहुन्छ। र यसरी विभिन्न पद्धतिहरू भगवान्ले उल्लेख गर्नुभएको छ 12 अध्याय भगवद्गीतामा। तर त्यो नै अब समाजसेवा गर्नु नै खास मनुष्य जीवन लिएर आइसकेपछिको उच्च गन्तव्य त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ भगवद्गीताको समग्र अध्यायहरू हेर्दाखेरि चाहिँ प्रभुपादजीले भन्नुहुन्छ कि जस्तै हामीले चाहिँ सबै ठाउँमा चाहिँ फोकस भनेको चाहिँ अब सबै ठाउँमा चाहिँ डाइरेक्ट भगवान्को भक्तितिरै लाग्नुपर्छ भनेर उल्लेख गरिएको छ। तर भगवान्ले चाहिँ अब ल गर्न सकिन्न भने यसरी जीवनयापन गर्न सकिन्छ भनेर भनेको भए पनि त्यहाँ प्रोपोर्टमा चाहिँ अब जुन भगवान्को महान भक्तहरू श्रील प्रभुपादले चाहिँ कसरी उल्लेख गरिदिनुहुन्छ भने हामी चाहिँ भगवान्को भक्तितर्फै लागि पर्नुपर्छ भनेर त्यसरी उल्लेख गर्नुभएको छ। त्यो कारणले गर्दा हामीले चाहिँ जुन अब यो अमूल्य अवसर प्राप्त भएको छ भगवान्को भक्ति गर्ने होइन, यो नवधा भक्ति, यो यसरी चाहिँ हामीले जीवनयापन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो आचार्यजनहरूबाट बुझ्न सकिन्छ। अब यसैको पछाडिको श्लोकमा नि भन्नुहुन्छ कि जस्तै अब शरणम व्रज भावेन भामिनी भनेर भन्नुहुन्छ कि त्यसैले हे आमा भगवान्को शरणमा पर्नुहोस् भक्तिद्वारा भनेर भन्नुहुन्छ कि। यो उल्लेख गरिसकेपछि यो भन्नुहुन्छ नि त अब ब्रह्माजीको आयु सकिनु भनेको त कहिले हो कहिले, ब्रह्माजीको त अब हिजो अस्ति यहाँ सन्देश गिरधारी प्रभुजीले उल्लेख गर्दै हुनुहुन्थ्यो, यो वेद प्रभुजीले भन्नुभयो होइन, सबै यहाँ दुई तिनवटा क्लास भयो नि त यो अगाडि पछाडिको श्लोकहरूमा कति कति वर्ष आयु हुन्छ ब्रह्माजीको, यहाँ कति कति वर्षहरू आयु हुन्छ होइन, कति कति कल्पहरू हुन्छन्, सबै कुराहरू उल्लेख भयो। त्यत्रो समयसम्म गएर ब्रह्माजीसँग बस्नु भनेको त अब ब्रह्माजीको शरीरमा प्रविष्ट हुनु भनेको नि त अब सामान्य कुरो होइन। अब एकदम सजिलै रूपमा निराकार प्राप्ति भएको पनि होइन नि त। त्यो कारणले गर्दाखेरि अब यहाँ भगवान्ले यसको लगत्तै श्लोकमा पनि भन्नुहुन्छ कि श्रवणम व्रज भाविन भामिनी भनेर भन्नुहुन्छ कि यही यो श्लोकहरू नै लस्करै पढ्यो भने पनि अब हामी चाहिँ निराकार उपासना गर्नु चाहिँ कति कठिन छ भन्ने कुरा बुझ्न सकिन्छ कि। त्यो कारणले गर्दा हामीले चाहिँ अब तीव्रेण भक्ति योगेन गर्नुपर्छ होइन। कपिल मुनिले भनिराख्नु भएको छ यहाँ तीव्रेण भक्ति योगेन भनेर, तीव्रेण भक्ति योगेन भनिरहनुहुन्छ होइन। यो श्लोकहरूमा धेरै ठाउँमा चाहिँ भक्ति योगको कुराहरू उल्लेख गर्नुभएको छ। र अहिले जुन अब जुन यहाँ कपिल मुनिले चाहिँ अब एउटा भक्तिमय जुन कृतय ध्यातो विष्णु त्रेतायाम यजतमकै द्वापरे परिचार्यम कलौ तदहरि कीर्तनाथ भने जस्तै जुन अब भगवान प्राप्तिको लागि गरिने ध्यान उपासना र यो निराकार उपासना भनेको फरक पद्धतिहरू हुन् कि जुन हामी त्यहाँ झुक्किन सकिन्छ होइन। जस्तै पहिला पहिला त फेरि अब यो शास्त्रमा त यसरी अब ध्यानको कुराहरू पनि गरिएको भनिएको छ होइन। तर अब यहाँ भगवान्ले माता देवहूतिलाई भन्दाखेरि चाहिँ ध्यायति भगवत रूपमा भनेर भनिराख्नु भएको छ कि भगवान्को ध्यानमा चाहिँ रूपमा चाहिँ ध्यान गर्नुको लागि उल्लेख गरिराख्नु भएको छ। शरीरमा चरण कमलबाट लिएर जुन आफ्ना थाईहरू, कमरहरू, सबै वक्षस्थलहरू, अनुहारहरू, भगवान्को आँखी भगहरू, त्यसरी भगवान्को चाहिँ अब ध्यान प्रक्रियाहरू त्यसरी उल्लेख छ। निराकार ध्यानको चाहिँ त्यसरी त्यो र त्यो भनेको चाहिँ धेरै फरक पाटाहरू हुन् कि एकदम विपरीत पद्धतिहरू हुन्। यो चाहिँ साकार स्वरूपको ध्यान गर्ने कुरा गरिएको छ, त्यो पनि सत्ययुगको लागि जुन अब कृतय ध्यातो विष्णु भनेर जुन अब सत्ययुगको पद्धतिको चाहिँ त्यसरी उल्लेख गरिएको हो भनेर प्रभुपादजीले भन्नुहुन्छ होइन। जुन अहिले कलियुगमा चाहिँ अब स्वयं भगवान् आउनुभएको छ, चैतन्य महाप्रभु आउनुभएको छ, चैतन्य महाप्रभुले भनिदिनु भएको छ होइन। चैतन्य महाप्रभुको बारेमा भागवतमै उल्लेख छ नि त, कृष्ण वर्णम तुषा कृष्णम सङ्गोपङ्गास्त्र पार्षदम यज्ञ सङ्कीर्तन प्राय यजन्ति हि सुमेधस भनेर कि कृष्णको वर्णन गर्नुहुन्छ, कृष्णको जस्तो रूप छैन र आफ्नो पार्षद सपार्षदहरूसँग चाहिँ आउनुहुन्छ र उहाँले चाहिँ सङ्कीर्तन यज्ञलाई चाहिँ प्रतिपादन गर्नुहुन्छ। र जो बुद्धिमान छन्, वास्तवमा जो बुद्धिमान छन्, यजन्ति हि सुमेधस, जो वास्तवमा बुद्धिमानहरूको वर्ग छ उहाँहरूले चाहिँ के अरे यो चाहिँ भगवान्को चाहिँ सङ्कीर्तन यज्ञमा चाहिँ समावेश हुनुहुन्छ भनेर स्वयं भागवतममै भनिएको छ। र हामीले चाहिँ अब यहाँ सत्ययुगमा अब पृथु महाराजले के गर्नुभयो भनेर, पृथु महाराजले अब मैले अस्ति नैको क्लासहरूमा प्रिपेयर गर्दाखेरि नि प्रभुपादजीको त्यो लेक्चरहरूमा भेटाएको थिएँ कि चाहिँ अहिलेका जुन योगा सेन्टरहरू हुन्छन् होइन, उनीहरूले चाहिँ जस्तै अब के अरे त्यो पृथु महाराजले चाहिँ सत्ययुगमा के गर्नुभयो भनेर ती कुराहरूलाई प्रचार गरेर चाहिँ ती अभिव्यक्तिहरूलाई चाहिँ शास्त्रका खोजेर चाहिँ मान्छेहरूले चाहिँ अब निराकार रूपमा भनौँ न, अब त्यो पनि अब निराकार रूपमा ध्यान गरेर अथवा शरीरकै रूपमा के शरीरै फिट गर्नको लागि योग गरेर त्यसरी आफ्नो समय नष्ट गरिराखेका हुन्छन्। तिनीहरू पनि अर्को जन्म लिनुपर्छ। तिनीहरू चाहिँ आफ्नो शरीरको ध्यान गरेको कारणले गर्दाखेरि तिनीहरूले पनि शरीर धारण गर्नुपर्छ फेरि अर्को जीवनहरूमा चाहिँ भनेर भन्नुहुन्छ कि निराकारको के अरे ब्रह्म दर्शन हुने भनेको पनि सामान्य कुरा होइन नि त, शारीरिक रूपमै अब बडी बनाउने लेभलकै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तिनीहरू त शरीर लिनै पर्छ, शरीर धारण गर्नै पर्छ भनेर भन्नुहुन्थ्यो कि। त्यो पहिलाको एउटा लेक्चरमा कि मैले त्यसमाको त्यो अघि पहिलाको श्लोक क्लास प्रिपेयर गर्दाखेरि त्यो पनि भेट्टाएको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन भगवान्ले अब जुन भागवतममा भएको जुन अब अहिलेको युगलाई चाहिँ उल्लेख गरिएको के पद्धति छ त्योमै हामी यो गर्नुपर्छ। हामीले एकदम भाग्यमानी रूपमै यो प्राप्त गर्न सकिएको छ। तर बाहिर मान्छेहरूलाई थाहा नै हुन्न कि शास्त्र पढ्ने कुरा पनि हुन्न, पढ्ने परिपाटीहरू पनि हुन्न। त्यो कारणले गर्दा ज्ञान नै भएको हुन्न। अनि भावनात्मक रूपमा जे समाजमा जे परिपाटी छ, आफ्नो वरिपरि जे थाहा पायो त्यही किसिमकै आध्यात्मिक जीवनयापन हुन्छ कि। अनि हाम्रो चाहिँ एकदमै अब जुन हाम्रो सनातन संस्कृतिमा अहिले झन् उहरू छ कि के अरे यो मान्छेहरू चाहिँ विचलित रूपमा भएको पाइन्छ कि। जुन अब यो यज्ञ सङ्कीर्तनै प्रायः यजन्ति सुमेधस अथवा कृत्य कलौ तदहरि कीर्तनाथ भन्ने जस्ता कुराहरू चाहिँ अरू संस्कृतिहरू जस्तै अब क्रिस्चियनिटी मुस्लिमहरूमा चाहिँ त्यो सामान्य रूपमै छ कि, किनभने दिनमा केही समय निकालेर जुन अब के अरे नाम जप्नुपर्छ अथवा पुकार्नुपर्छ भगवान्लाई भन्ने कुराहरू चाहिँ त्यो कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ रहिरहेको छ नि त। तर हाम्रो पनि शास्त्रमा यस्तो मजाले उल्लेख छ। हाम्रो त जुन अब सनातन कल्चर हो, अब यस्तो मजाले जुन अब हाम्रो कल्चरहरूबाटै अब उल्लेख छ। कतिपय क्रिस्चियनिटीको जुन अब ठुल्ठुला धर्मगुरुहरूले सुद्धा अब जिसस क्राइस्ट यतै आउनुभएको 12 वर्ष हराउँदाखेरि भन्ने यस्ता त्यस्ता अभिव्यक्तिहरू नि सुन्न पाइन्छ कि त्यो कतिसम्म सत्य हो होइन, त्यस्ता अभिव्यक्तिहरू नि गर्नुहुन्छ। हाम्रो भनेको त कस्तो हाम्रो वर्ल्ड विश्वभरिलाई इन्सपायर गरेको संस्कृति हो। तर पनि हामी आफ्नै हाम्रो जुन अब यहीँ जुन यहीँका अब मान्छेहरू पनि एकदम भ्रमित भएको पाइन्छ कि, भ्रमित भएको र अरूलाई भ्रमित गरिराखेको पाइन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन अहिलेको युगको लागि चाहिँ जे उ गरिएको छ, उल्लेख गरिएको छ, त्यो नै हामीले चाहिँ त्यो नै पालना गर्नुपर्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। भगवान्ले भगवद्गीतामा पनि मजाले भन्नुभएको छ नि त, मनमना भव मद्भक्तो सततम कीर्तयन्तो माम भनेर भन्नुभएको छ भगवान्ले होइन। जति बेलै मेरो भजन कीर्तन गर्नुहोस्, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धि योगन्तं येन मामुपयन्ति ते भनेर। मेरो जसले चाहिँ जति बेलै नित्य निरन्तर कीर्तन गर्नुहुन्छ उहाँलाई चाहिँ मैले बुद्धि दिन्छु। त्यो बुद्धि जीवनमा बुद्धि प्राप्त हुने भन्ने पनि भगवान्बाटै हो। मान्छे अब बुद्धि प्राप्त गरेर ठुलो असुर बन्यो भने पनि त्यो अब राक्षस बन्ने बुद्धि पनि भगवान्ले दिनुहुन्छ र महान बन्ने, महान भगवान्को भक्त बन्ने बुद्धि पनि भगवान्ले दिनुहुन्छ भनेर चाहिँ अब हामीले श्रील प्रभुपादले उल्लेख गरिरहनुहुन्छ। त्यो बुद्धिको लागि पनि सततम कीर्तयन्तो माम भयो भने चाहिँ भगवान्ले चाहिँ राम्रो बुद्धि दिनुहुन्छ। हामीले मनुष्य जीवनको चाहिँ अब मनुष्य जीवनलाई चाहिँ हामीले सार्थक तुल्याउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। भगवान्को यो भक्ति भनेको चाहिँ कति महत्त्वपूर्ण छ भने जस्तै अब भागवतमा पनि भनिएको छ कि वासुदेवे भगवती भक्ति योग प्रयोजितः जरयति यासु वैराग्यम ज्ञानम च यद ब्रह्म दर्शनम भनेर भनिएको छ कि वासुदेवको भक्तिद्वारा चाहिँ हामीले ज्ञान, वैराग्य तथा ब्रह्म दर्शन पनि प्राप्त गर्न सकिन्छ अरे कि। ब्रह्म दर्शन भनेको छुट्टै कुरा हो अथवा हामीले चाहिँ भक्तहरूलाई चाहिँ दर्शन हुन्न, भक्तहरूलाई चाहिँ अनुभूति नै हुन सक्दैन भन्ने कुरै छैन कि यहाँ शास्त्रमा मजाले उल्लेख गरिएको छ। जुन ब्रह्मको बारेमा त सामान्य रूपमा भक्तहरूलाई ज्ञान नै हुन्छ कि ब्रह्म चाहिँ भगवान्को शरीरबाट उत्पन्न भएको तेज हो होइन। त्यसै अब सामान्य रूपमा हामीले यहाँबाट टाढाको एउटा गाउँमा चाहिँ एकदम बत्ती बलिराखेछ, चार पाँचवटा बत्ती बलिराखेछ भने यहाँबाट देख्दाखेरि त उज्यालो मात्र देखिन्छ नि त।
उज्यालो केही उज्यालो होला, त्यहाँ उज्यालो बलिरहेको छ, केही डल्लो जस्तो देखिन्छ। तर अब त्यहीँ गएर हेरियो भने त्यो चाहिँ बल्बले गर्दा बलिराखेको हुन्छ। अनि त्यो बल्ब मुनि पनि अब त्यहाँ त्यो उज्यालो भनेको त्यहाँ एउटा गाउँ हुन्छ होइन, अझ गाउँभित्र पनि बसिराखेको, भित्र गएर हामीले बुझ्यो भने त्यो समाज हुन्छ, त्यहाँ मान्छेहरूको जीवनयापन हुन्छ, परिवार हुन्छ, छोराछोरी हुन्छन् होइन, त्यसरी बसिरहेका हुन्छन्, कोहीले खेतीबालीहरू गरिरहेका हुन्छन्, कोहीले गाई पालिरहेका हुन्छन्, विभिन्न जीवनयापन हुन्छ नि त। तर यहाँबाट हेरेर देख्यो भने त सेतो जस्तो देखिन्छ, केही उज्यालो होला भने जस्तो देखिन्छ। त्यसरी नै हामीले जुन अब यो ब्रह्मदर्शन भनेको पनि ब्रह्मवादीको लागि चाहिँ त्यति टाढाको यो एकदम टाढाबाट अनुभूति गर्ने कुरा हो कि एकदम आंशिक थोरै मात्रामा चाहिँ अनुभूति गरेको भनेर भन्नुहुन्छ नि त, जुन हाम्रो पुस्तकहरूमा धेरै उल्लेख छ, थोरै मात्रामा चाहिँ अनुभूति गरेको हो ब्रह्मदर्शन भनेको। त्यो कारणले गर्दाखेरि चाहिँ भगवान्को भक्तहरूले चाहिँ परमात्माको पनि अनुभूति हुन्छ, साक्षी रूपमा चाहिँ भगवान् हामीभित्र हुनुहुन्छ। हामीले अब एकदम लक रुमभित्र पुरै चार दिवारभित्र बसेर पनि हामीले अब आफ्नो भनौँ न अनावश्यक रूपमा सोच्न पनि सकिन्न कि जुन अब साक्षी रूपमा भगवान् भएको त्यसरी अनुभूति पनि गर्न सकिन्छ। ब्रह्मको अनुभूति भनेको त सबै सृष्टि अब ब्रह्मबाट आउँछ भन्ने कुराहरू भगवान्लाई बुझिसकेपछि भगवान्ले भनेका कुराहरू बुझ्न सकिन्छ। त्यो ब्रह्माण्डको कुराहरू हाम्रो दिमागमा पस्छ कि राम्रो छ। तर ब्रह्म नै स्रोत हो अथवा भगवान्लाई मान्दिनँ भनिसकेपछि त्यो त अब मूर्खता जस्तो पनि हुन्छ कि। अब खास भगवान्को ब्रह्म शक्ति हो पनि भगवान्कै हो भनेर बुझ्नेहरू त अब एउटा रूपमा ब्रह्मको ब्रह्मवादी अथवा जुन ब्रह्मेती भनेर भगवान्ले दिनुभएको उपासकहरूमध्ये मान्न सकिन्छ। तर ब्रह्मलाई मात्र मान्छु, ब्रह्म मात्रै हुनुहुन्छ, यो अरू कुराहरू भनेको त सबै भ्रम हो, मिथ्या हो भन्ने होइन। अब यहीँ संसारमा हिँड्ने, संसारकै खाने होइन। अब प्रभुपादजीले भन्नुहुन्छ नि त सबै जगन मिथ्या हो, ब्रह्म मिथ्या हो भनेर भन्ने, अनि पछि गएर चाहिँ फेरि अवसर पाउँदाखेरि चाहिँ राजनीति गर्ने अथवा शासन गर्ने, ठुल्ठुलो उ गर्ने होइन, त्यो चाहिँ सत्ताहरू उ गर्न खोज्ने भनेर जुन अब मायावादीहरू चाहिँ गएर ठुल्ठुलो उ भएको के अरे राजनेताहरू भएको उदाहरणहरू दिनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो किन गर्ने? त्यो मान्छेलाई त मिथ्या हो भने त अब चोट्दाखेरि कसैले हान्दाखेरि चोट नलाग्नु पर्ने हो, कसैले ढुङ्गाले हान्दाखेरि पनि नलाग्नु पर्ने हो नि त, चोट नलाग्नु पर्ने हो। यदि म ब्रह्मवादी हुँ, यो मिथ्या हो भन्ने हो भने त ढुङ्गाले कसैले हान्यो भने नलाग्नु पर्ने हो नि त, दुःख नहुनु पर्ने हो, तर त्यो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो ब्रह्मेती भनेको पनि अब फेरि भगवान्ले भनिदिनु भयो ब्रह्मेती परमात्मेती भगवान्ले त्यो मेरै शक्तिहरू हुन् भनेर चाहिँ त्यसरी उल्लेख गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि भगवान् भक्तिबाट चाहिँ सबै कुराहरू ज्ञान वैराग्य ब्रह्म दर्शन पनि हुन्छ भनेर भागवतममै उल्लेख छ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।